शनिबार दलका झुन्डका सदस्यहरूलाई हाम्रा सदस्यगणहरूले खदा साथै ब्यासले सम्मान जनाइदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दै हामी समक्ष हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आज सुनमा सुगन्ध थपिदिन यस हाम्रो घले गाउँ खेल परिसरमा हजुरहरूले उपस्थिति दिनुभएकोमा हामी घले गाउँ फुटबल स्पोर्टिङ क्लब हजुरहरूलाई मुरी मुरी धन्यवाद अथवा स्वागत जनाउन चाहन्छौँ। र हजुरहरूको एउटा के भनौँ है, हजुरहरूको महिमा यस मुखले गर्न सक्दैन, किनकि उहाँहरूले बेग्ला बेग्लै एउटा प्रशंसनीय कामहरू गरिरहनु भएको छ र यस्ता झुन्डहरूलाई हामी नौकिरन्सौँ घले गाउँ स्पोर्टिङ क्लबले अझै र आज पनि छिमेकी गाउँ अप्पर लिङतेन साथै बिहिबारेका एसएचजीका ग्रुपहरूलाई हामीले यस खेल परिसरमा अतिथिको रूपमा हामीले निम्ताएका छौँ र हामी समक्ष छिमेकी गाउँ बिहिबारेबाट पनि शनिबार झुन्डका सदस्यगणहरू हामी समक्ष उपस्थित रहिसक्नु भएको रहेछ र बिहिबारे उमङ्ग शनिबार झुन्ड साथै लिली शनिबार झुन्डका व्यक्तिहरूलाई पनि खदा साथै ब्यासले हाम्रा कमिटीका बहिनीहरूले सम्मान जनाइदिनुहुन्छ भने म यहाँबाट नम्र निवेदन गर्दछु। हामीले अर्थात् यहाँका शनिबार झुन्डका दिदीबहिनीहरूले चारैतर्फ डस्टबिन लगाइएको छ र यस डस्टबिनलाई प्रयोग गरिदिनुहुन्छ भने हामी हजुरहरूलाई अनुरोध गर्दछौँ। र अतिथि हाम्रा आजका जति पनि खेलप्रेमी दर्शकवृन्दहरू हुनुहुन्छ, कृपया हजुरहरूलाई केही क्षण धैर्य धारण गरेर बसिदिने हामी अनुरोध गर्दछौँ र अबको केही क्षणमै आजको पहिलो खेल सम्पन्न हुनेछ।
खेलाडीहरू ग्राउन्डमा प्रवेश गरिरहेछन् भने दर्शकवृन्दले तालीको साथमा खेलाडीहरूलाई स्वागत जनाइदिने हामी र नेसनल एन्थम हामी गर्दछौँ भने खेलाडी साथै जति पनि यस
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड़ उत्कल बंगा। विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मांगे। गाहे तव जय गाथा। जनगण मंगल गायक जय हे भारत, जय हे जय हे जय हे।
आर्यन गुरुङ जोरदार तालीको साथमा स्वागत गर्नुहुन्छ। र आजको man of the match
Man of the match Anand Gurung, Kharasara FC का गोलकिपर। आजको man of the match player
Shrimati Shashi तामाङको बाहुलीबाट शनिबार झुन्डका सदस्य श्रीमती
दर्शकवृन्द।
तपाईँहरूको आजसम्म है क्वार्टर फाइनल समाप्त भयो, अब दुईवटा सेमी अनि फाइनल रहेको छ नि है। अहिलेसम्मको म्याच कस्तो रह्यो अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न।
अहिलेसम्मको म्याच चाहिँ अब एकदमै राम्रो भइरहेको छ है। आज अब हाम्रो अन्तिम क्वार्टर फाइनल खेल मुर्बिदाङ एफसी र यता एएफए आनन्देन एफसी माझ भिडन्त भएको थियो भने एएफएले पनि सेमी फाइनलमा प्रवेश गरिसकेका छन् भने पहिलो क्वार्टर फाइनलमा आले एफसी र फारसे एफसी माझ भिडन्त भएको थियो भने फारसे एफसीले पनि सेमीमा प्रवेश गरिसकेको छ र खेल एकदमै रोमाञ्चक खेल भइरहेको छ है। हामीले अब यस्तो रोमाञ्चक हुन्छ भनेर सोचेर सायद सुरु गरेको थिएन यो खेललाई, तर आजको यो क्वार्टर फाइनलको राउन्डसम्म एकदमै म्याच एकदमै राम्रो फस्टिएर गएको छ र त्यसमा हामी एकदमै खुसी छौँ। साथै दर्शकवृन्द जति पनि यहाँ खेल हेर्न आउनुहुने दर्शकवृन्द अति नै खुसी छ।
अब आगामी खेलहरू कहिले कहिले रहन्छ त्यो पनि दर्शकलाई जानकारी गर्नुहोस् न।
हामीले कन्फर्म गरेको अनुसार चाहिँ हाम्रो यो 19 र 21मा हामीले सेमी खेलाउने निर्णय गरेका छौँ र कतिवटा टिमले हामीलाई कतिजना टिमहरू नभ्याउने भएको कारणले गर्दा सायद यो सेड्युल अलिकति बदलिन सक्छ र हामीले कोसिस गर्दैछौँ कि यो 21 र 23मा नै सेमी खेलाउने हामीले कोसिस गरिरहेका छौँ।
तपाईँहरूको फाइनल चाहिँ कहिले रहन्छ?
फाइनल हाम्रो अन्तिम डिसेम्बर 2024को यो सिजन 2 को 27 डिसेम्बरमा चाहिँ हाम्रो अन्तिम फाइनल खेल रहनेछ यहाँनिर।
अन्तिममा के भन्नु छ दर्शकलाई?
हामी के भन्न चाहन्छौँ भने दर्शकवृन्दहरू आइदिनु भयो अहिलेसम्म है, र आउँदो समयमा पनि अब हामी समक्ष सेमी फाइनल खेल दुईवटा सेमी फाइनल खेल रहेको छ। अनि अब हामी सोचेको छौँ कि सेमी फाइनल खेल पनि अति नै रोमाञ्चक खेल हुनेछ र अहिले पनि दर्शकहरूले हामीलाई यहाँनिर आइदिएर धेरै सहयोग पुर्याउनु भएको छ र अन्य नआउनुहुने दर्शकवृन्दहरूलाई पनि हामी जानकारी दिन चाहन्छौँ कि हामी समक्ष यस खेल हेर्नको निम्ति तपाईँहरू आइदिनु भएर हामीलाई आइदिनु नै सहयोग पुर्याउनु हो र आइदिनु भयो भने अति नै हामी आभारी रहनेछौँ हजुरहरूप्रति। र अब आउँदो समयमा सायद 21 डिसेम्बर र 23 डिसेम्बरको दिन चाहिँ हाम्रो सेमी फाइनल खेल सम्पन्न हुनेछ र अन्तिम खेल चाहिँ हामीले 27 डिसेम्बर 2024 को दिन अन्तिम खेल खेलाउनेछौँ। र प्रिय दर्शकहरू, तपाईँहरू पनि यहाँनिर खेलको मजा लिनु आउनु सक्नुहुनेछ। धन्यवाद।